तर जब मेरो बुवा बित्नुभयो, बुवा बितिसकेपछि बुवाको 13 दिनको काजक्रिया गरिसकेपछि म काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि मलाई मेरो सासु आमाले सोध्नुभयो, ज्वाइँ त्यो बुवालाई पिण्ड दिने बेलामा जौको पिण्ड दिनुभएको थियो, जौको पिठोको, त्यो तपाईँले नै भनेर दिएको भन्नुभयो। मैले भने त्यो त होइन, मलाई त थाहै छैन आमा भने। अनि त्यहाँबाट बल्ल म झसङ्ग भएँ, के भएको के रहेछ भने मेरो बुवा उपाध्याय बाहुन, म छेत्री, अब त्यो म अलिकति तल्लो जातको भएर मेरा चाहिँ त्यहाँका चाहिँ अब को को हुन् म नाम भन्न चाहन्न, ती ठुला ठुला भनिएका जातकाहरूले मेरो आफ्नो जन्मदिने बाबुलाई मैले चामलको पिण्ड दिन पाएन, भातको पिण्ड दिन मलाई रोकिएको रहेछ।
मेरो छोरी जन्मिएपछि मैले अघिल्लो वर्ष छोरीको जन्मदिनमा लेखेको स्ट्याटस हो यो चाहिँ। ओहो कत्रो ठुलो पेट, छोरै हुन्छ। जब मेरो श्रीमती दुई जिउकी थिइन् त्यतिखेर मैले सुनेका कुराहरू चाहिँ मैले यहाँ लेखेको छु। ओहो कत्रो ठुलो पेट, छोरै हुन्छ। बाजे पनि चार भाइ, बाउ पनि चार भाइ, छोरै हुन्छ। यस्तो धर्म कर्म गर्ने बुढी रहेछन्, हेर प्रकाश, छोरै हुन्छ। बाउ नाच्ने गाउने कलाकार, हँसिलो रसिलो, छोरै हुन्छ। सपना कस्तो देखाएको छु बुहारी, अलि राम्रो राम्रो सपना देख, छोरै हुन्छ। मिठो मसिनो गुली अलि धेरै खाऊ है, छोरै हुन्छ। पाहुनी भएको बेला काम धन्दा गर्नु परेको छैन, यस्तो सुख पाएको दुई जिउको मान्छेको त छोरै हुन्छ। बिहे गरेको यत्रो वर्षमा पाएको पहिलो सन्तान छोरै हुन्छ। अचम्म छ है, एउटा गर्भवती महिलाले छोरी पनि पाउँछ भन्ने अपेक्षा नै गर्दैन हाम्रो समाज, अथवा कुनै दुई जिउकी भएको पेटबाट छोरी जन्मियोस् भन्ने शुभेच्छा नै राख्दैन। सकेसम्म छोरै हुन्छ, छोरै होस् भन्ने कामना राख्छ। जब कुनै गर्भवती महिलाको जीवनमा सबै कुरा ठिकठाक देखिन्छ, मान्छेहरूलाई छोरै हुन्छ भन्ने विश्वास लाग्छ। यो सबै अन्धविश्वासलाई तोडेर तिमी जन्मियौ छोरी भएर, लक्षिन भएर, लक्ष्मी भएर। Thank you. छोरी भएपछि मेरो जीवनमा छोरीको एकदमै ठुलो महत्त्व छ।
महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे। लाउ श्वेता रातो लाउ निको पार रिदयको घाउ।
खेलौना जस्तै देख्दो रहेछ हामीलाई, बरिलै समाजको दृष्टिले, बरिलै समाजको दृष्टिले। छोरी भएर जन्मिनु अभिशापै हो भनी, छोरी भएर जन्मिनु अभिशापै हो भनी, बरिलै नजन्माइदेऊ सृष्टिले।
अब एउटा क्रान्ति गर्न लागि पर्नु पर्छ, मान्छे मान्छे बीचको विभेद अन्त्य गर्नु पर्छ। सिलाएको लुगा चल्यो मान्छे चलेन।
करिब 8-9 महिना नै भइसकेछ यसरी माइकमा नबोलेको। माइकमा बोल्ने होइन, माइकै खाउँ जस्तो भइरहेछ मलाई त, त्यति धेरै मिस भइरहेछ। र लामो समयपछि एउटा यस्तो फोरममा उपस्थित जनाउने, सम्मानित हुने र आफ्नो दुई चार कुरा राख्ने मौका मिल्यो। धेरै धेरै धन्यवाद छ मेची महाकाली बुहारी संयुक्त आवाज, यसको अध्यक्षज्यू, आजको यस कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चालिकाज्यू र विशेष गरेर मलाई पर्सनल्ली यो अवसर जुराइदिनु हुने हाम्रो विद्या तिमल्सिनाज्यू लगायत सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। वरिष्ठ कलाकार आदरणीय दाई बद्री पंगेनीज्यू, अन्जु निरौलाज्यू लगायत सम्पूर्ण जति पनि यहाँ कलाकारज्यूहरू आउनुभएको छ उहाँहरूलाई पनि मेरो धेरै धेरै सम्मान छ, नमस्कार छ। राधिका अमालजीज्यू पनि आउने कुरा छ, उहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ धेरै कुराहरू कुरा गर्ने भन्दा पनि काम गर्ने यहाँहरू धेरैजनाको कुरा सुनिसक्यो। अनुराधा दिदीको कुरा होस् अथवा अगाडि हाम्रो विद्या दिदीको कुरा होस्, कार्यक्रम सञ्चालिकाज्यूले पनि बेला बेलामा राम्रा राम्रा कुराहरू जोडिरहनु भएको छ। दुखेको देख्नु र दुख्नुमा धेरै फरक छ। महिलाको पीडाहरू सायद हामीले देख्छौँ होला मात्रै, तर त्यो पीडाको महसुस दुख्नेलाई मात्र हुन्छ। जसरी जातीय कुराहरू गरिरहँदाखेरि अरूले ओहो यस्तो है, यस्तो हुन्छ होला है बिचरा भन्नु र आफैले भोग्नुमा जति फरक छ, महिलाको पीडा महसुस गर्न नसके पनि त्यो विभेदको पीडा चाहिँ मैले महसुस गरेको छु। त्यसैले त्यस्तै विभेदको पीडा लैङ्गिक विभेदमा महिलाहरूले गरे जस्तै जातीय विभेदमा पनि मैले गरेको छु। र त्यो कहिलेकाहीँ दुख्ने मान्छेहरू तेरो पीडा पनि उस्तै, मेरो पीडा पनि उस्तै भने जस्तै तपाईँहरूको पीडा र हाम्रो पीडा मिल्छ जस्तो लाग्छ। अरूको भन्दा मेरो हुर्काइ नै फरक भयो। मेरो घरमा चाहिँ अरूले छोरा जन्माउने भनेर धेरै छोरी जन्माउँछन्, हाम्रो बाबा आमाले चाहिँ छोरी जन्माउने भनेर धेरै छोरा जन्माउनु भएको छ। हामी चार भाइ छौँ, साइलो पछि चाहिँ छोरीकै आशले जन्माएको भन्नुहुन्छ बा आमाले। त्यसैले छोरीको एकदमै ठुलो महत्त्व थियो हाम्रो घरमा चाहिँ छोरी नभएको कारणले। दुईवटा छोरा जन्मिसकेपछि एउटा छोरी जन्माऊँ न भनेर दुई भाइ जन्मिए पछाडि, र छोरीको रहर मेरो बाबा आमालाई मैले पुरा गरिदिएँ किनकि मेरो छोरी जन्मियो। धेरै कुरा नगरिकन मैले अघिल्लो वर्ष मेरो छोरीलाई जन्म दिने क्रममा, के अरे जन्मदिनको शुभकामना दिने क्रममा मेरो छोरी जब 3 वर्षको पुग्यो त्यतिखेर मैले छोरीको जन्मदिनमा एउटा स्ट्याटस लेखेको रहेछु। त्यो मैले यहाँ आज अरू केही पनि मेरो तयारी भएन, सम्मान थाप्ने होला आउने होला भन्ने भयो। अनि मेरो चलचित्र परदेशी 2 को सुटिङ चलिरहेको छ। ठ्याक्कै हिजो फेरि यो पानीमा भिजेर रुनी सिन थियो एउटा, दिनभरि पानीमा भिजेको आवाजै यस्तो भइरहेको छ। अनि केही तयारी पनि गर्न पाएन। विद्या तिमिल्सिनाज्यूले फेरि त्यति धेरै बोल्नुपर्छ गाउनुपर्छ पनि भन्नु भएन, सम्मान थाप्ने आउने हो भन्नुभयो, टाइम पनि थोरै भयो, त्यही भएर अलिकति तयारी पनि भएन। त्यसैले यो स्ट्याटस चाहिँ मैले स्क्रिनसट गरेर यहाँ सुनाउँदा राम्रो होला जस्तो लाग्यो। मेरो छोरी जन्मिएपछि मैले अघिल्लो वर्ष छोरीको जन्मदिनमा लेखेको स्ट्याटस हो यो चाहिँ। ओहो कत्रो ठुलो पेट, छोरै हुन्छ। जब मेरो श्रीमती दुई जिउकी थिइन् त्यतिखेर मैले सुनेका कुराहरू चाहिँ मैले यहाँ लेखेको छु। ओहो कत्रो ठुलो पेट, छोरै हुन्छ। बाजे पनि चार भाइ, बाउ पनि चार भाइ, छोरै हुन्छ। यस्तो धर्म कर्म गर्ने बुढी रहेछन् हेर प्रकाश, छोरै हुन्छ। बाउ नाच्ने गाउने कलाकार, हँसिलो रसिलो, छोरै हुन्छ। सपना कस्तो देखाएको छौ बुहारी, अलि राम्रो राम्रो सपना देख, छोरै हुन्छ। मिठो मसिनो गुली अलि धेरै खाऊ है, छोरै हुन्छ। पाउनी भएको बेला काम धन्दा गर्नु परेको छैन, यस्तो सुख पाएको दुई जिउको मान्छेको त छोरै हुन्छ। बिहे गरेको यत्रो वर्षमा पाएको पहिलो सन्तान छोरै हुन्छ। अचम्म छ है, एउटा गर्भवती महिलाले छोरी पनि पाउँछ भन्ने अपेक्षा नै गर्दैन हाम्रो समाज, अथवा कुनै दुई जिउकी भएको पेटबाट छोरी जन्मियोस् भन्ने शुभेच्छा नै राख्दैन। सकेसम्म छोरै हुन्छ, छोरै होस् भन्ने कामना राख्छ। जब कुनै गर्भवती महिलाको जीवनमा सबै कुरा ठिकठाक देखिन्छ, मान्छेहरूलाई छोरै हुन्छ भन्ने विश्वास लाग्छ। यो सबै अन्धविश्वासलाई तोडेर तिमी जन्मियौ छोरी भएर, लक्षण भएर, लक्ष्मी भएर। Thank you. छोरी भएपछि मेरो जीवनमा छोरीको एकदमै ठुलो महत्त्व छ। मैले यो कार्यक्रममा आएर ठिक्क पार्नु भने होइन, सम्मान गरेँ, मन राखिदिउँ न के छ भनेर भने होइन। मैले आफ्ना स्ट्याटसहरूमा आफ्नो जीवनमा पनि यो भन्दै लेख्दै आएको कुरा हो। छोरी जन्मेपछि मेरा गीतहरू अझै बढी नोटिस हुन थाले, अझै बढी मान्छेहरूले मन पराउन थाले। त्यो एकदमै संयोग नै हुने रहेछ क्या। छोरीसँग हुँदाखेरि चाहिँ जुन खालको माया हुन्छ, जुन खालको त्यो संसारै भुलाउने खालको एउटा महसुस हुन्छ, त्यो छोरी जन्मेपछि मैले गर्न पाएँ। त्यही भएर मेरो जीवनमा छोरीको एकदमै ठुलो महत्त्व छ। अनि यो टाइटल बुहारी देखेपछि फेरि मेरो छोरी पनि बुहारी हुन्छ है, कहिलेकाहीँ पछि गएर कसैको बुहारी होला भन्ने कुराले फेरि कहिलेकाहीँ एकदमै पीडा हुन्छ। तपाईँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ। छोरी बुहारी भए पनि, आमा भए पनि, जे भए पनि उसले सम्मानित जीवन बाँच्न पाउनुपर्छ, आत्मसम्मानका साथ बाँच्न पाउनुपर्छ, लैङ्गिक विभेद भोग्नु हुँदैन भन्ने खालको जुन अभियान चलाउनु भएको छ, यस्तो अभियानलाई चाहिँ हामीले साथ दिनुपर्छ, किनकि मेरो पनि छोरी छ भन्ने त्यो एउटा स्वार्थ मेरो मनमा आयो र मैले सुटिङ ब्रेक गरेर भए पनि एक घन्टाको लागि कार्यक्रममा उपस्थित जनाउने मौका पाएँ। यसप्रति तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अरू धेरै ठुलो चाहिँ कुरा नगरौँ। मैले तपाईँले गरेको यो सम्मानपत्र मेरो घरमा देखिने ठाउँमा झुन्डाउनेछु अनि मेरो श्रीमतीलाई भन्नेछु, श्रीमती बुढी, तिमीलाई मैले कहिलेकाहीँ झुकेर पनि तिम्रो आत्मसम्मानमा ठेस पुग्ने खालको व्यवहार गरेँ भने तिमीले मलाई यो सम्मानपत्र देखाइदिनु है, म भन्नेछु। बदला बरीलै धेरैजनाले हेर्नुभएको होला, मैले एउटा गीत तिजमा निकालेको थिएँ, त्यसको एक लाइन कलाकार भई टोपलमा पऱ्यो, त्यसको एक लाइन तपाईँहरूलाई सुनाउन चाहन्छु। देवी घरती दिदीको आवाजमा छ। मैले यसरी अब यो दिदीकै आवाजमा राम्रो हुने भएको हुनाले मैले कुनै इन्टरभ्यूमा कतै कार्यक्रममा यो लाइन गाएको छुइनँ, तर यहाँ चाहिँ मलाई नगाइकन मेरो मनले मानेन। एक लाइन मात्र तपाईँहरूलाई सुनाउन चाहन्छु। खेलौना जस्तै देख्दो रहेछ हामीलाई, खेलौना जस्तै देख्दो रहेछ हामीलाई, बरिलै समाजको दृष्टिले, बरिलै समाजको दृष्टिले। छोरी भएर जन्मिनु अभिशापै हो भनी, छोरी भएर जन्मिनु अभिशापै हो भनी, बरिलै नजन्माइदेऊ सृष्टिले, बरिलै नजन्माइदेऊ सृष्टिले। Thank you, नमस्कार।
गला चल्यो गला चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्छे चलेन, किन सम्झिने मान्छे चलेन, हे किन सम्झिज्यू भान्छे चलेन, हे किन सम्झिने मान्छे चलेन। नमस्कार। आज यो मेची महाकाली बुहारी संयुक्त आवाज यो काठमाडौँ जिल्ला समितिले आयोजना गरेको यो विशेष सम्मान कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू यहाँबाट बिदा भइसक्नु भएको छ। मैले उहाँको बारेमा धेरै विशेषण लगाइराख्नु परेन र खास गरी अब यो मेरो जुन यो तिम्रो छोरी मेरो छोरी तिम्रो घरमा भन्ने गीत कोही विषयमा पनि केही यो कुराहरू आएको थियो, यमु शर्मा दिदीसँग कुरा भएको थियो। अब यो खास के भएको भने मेरो बुवा बित्नुभयो पोहोर माघ 20 गते, त्योभन्दा अगाडि मलाई यो जातभातको मलाई मतलब लाग्दैन थियो कि गीत गाएर पनि हुँदैन। किन त्यस्तो किन लाग्दैन थियो भने अधिकांश समय म विश्वकर्माको घरमा सुतेँ, नेपालीको घरमा खाएँ। मेरो टेकबहादुर अहिले पनि म घरमा गए पनि म देवबहादुर विश्वकर्मा घरमा सुत्छु अनि हाम्रो टेकबहादुर विश्वकर्मा घरमा सुत्छु, म घरमै सुत्दैन। हजुरको लगभग लगभग 14-15 वर्षपछि त म कहिल्यै पनि घरमै सुतिनँ भन्दा पनि हुन्छ। त्यही खाने खेल्ने गरेको हामीलाई चाहिँ मेरो समाज पनि त्यस्तै किसिमको मिक्स छ, त्यस्तो जातभात भन्ने केही फिलै पनि भएन, त्यस कारण यो पर्दैन भन्ने लाग्यो। तर जब मेरो बुवा बित्नुभयो, बुवा बितिसकेपछि बुवाको 13 दिनको काजक्रिया गरिसकेपछि म काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि मलाई मेरो सासु आमाले सोध्नुभयो, ज्वाइँ त्यो बुवालाई पिण्ड दिने बेलामा जौको पिण्ड दिनुभएको थियो, जौको पिठोको, त्यो तपाईँले नै भनेर दिएको भन्नुभयो। मैले भने त्यो त होइन, मलाई त थाहै छैन आमा भने। अनि त्यहाँबाट बल्ल म झसङ्ग भएँ, के भएको के रहेछ भने मेरो बुवा उपाध्याय बाहुन, म छेत्री, अब त्यो म अलिकति तल्लो जातको भएर मेरा चाहिँ त्यहाँका चाहिँ अब को को हुन् म नाम भन्न चाहन्न, ती ठुला ठुला भनिएका जातकाहरूले मेरो आफ्नो जन्मदिने बाउलाई मैले चामलको पिण्ड दिन पाएन, भातको पिण्ड दिन मलाई रोकिएको रहेछ भनेको समाज अहिले पनि त्यहाँ रहेछ। अनि मेरो चाहिँ ओहो यो जातीय विभेद भनेको त यो खालि चाहिँ ठुलो कति ठुलो भनिएको जाति र सानो भनिएको जाति बिचमा होइन, यहाँ त जाति जातिमा, घर घरमा, समाज समाजमा त्यस्ता किसिमका विभेदहरू छन्। त्यसकारण पनि अनि प्रकाश भाइले भने जस्तै मैले पनि कहिलेकाहीँ सोध्छु। अनि एकदिन त्यो ट्विटर चलाउँदै गएको एकजनाले के मान्छे चलेन, तिम्रो घरमा मेरो छोरी भान्से चल्दैन भनेर उहाँले लेख्नुभएको। अनि कस्तो मन छोयो कि मेरो पनि छोरी छ, भोलि मेरो पनि छोरी कसैकोमा बुहारी हुन्छ होला, अर्थात् मेरो छोरी छेत्री हो, ठुलो भनेको ब्राह्मण उपाध्यायसँग बिहे गर्यो भने त्यस्तै व्यवहार गऱ्यो भने कस्तो होला, यो राम्रो चिज होइन भनेपछि मैले उहाँसँग सम्पर्क गरेर यो गीत मैले गाएको हुँ। त्यसैले अब यो गीतलाई मन पराइदिनु भएको छ, तपाईँहरू सबैलाई धन्यवाद छ। सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको होइन, सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको होइन, लाउ चेली सिन्दुर लाउ निको पार हृदयको घाउ, लाउ चेली सिन्दुर लाउ निको पार हृदयको घाउ। र यसै बिचमा अस्ति भर्खरै हाम्रो श्वेता खड्काजीको बिहे भयो। धेरैले त्यहाँ यो अझै पनि त्यो हाम्रो पुरानै कुसंस्कारमा बस्न चाहनेहरूले उहाँलाई गाली पनि गरे र मैले धेरै पटक उहाँको पक्षमा गीत गाएको छु। आज पनि म उहाँलाई नै डेलिकेट गरेँ भन्न चाहन्छु। महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे, लाउ श्वेता रातो लाउ निको पार हृदयको घाउ, लाउ श्वेता सिन्दुर लाउ निको पार हृदयको घाउ। Thank you so much. यहाँहरू सबैलाई धन्यवाद छ।
दर्शक महानुभाव, भर्खरै मात्रै हेरिसक्नु भएको छ, तपाईँकै लोकप्रिय गायक बद्री पंगेनीलाई सम्मान गरिएको छ। मेची महाकाली बुहारी संयुक्त आवाजले गरेको यो सम्मानमा बद्री पंगेनीसँगै प्रकाश सपत पनि हुनुहुन्थ्यो। र विशेष गरी बद्री पंगेनीको कुराकानी गर्ने हो भने धेरै महिलाहरूको आवाज उठाउने गायक मध्येमा टप लिस्ट निकाल्ने हो भने उहाँ नै पर्नुहुन्छ। दाइ धेरै धेरै स्वागत छ र तपाईँलाई बधाई पनि छ।
नमस्ते अनि धन्यवाद।
आज मात्रै होइन नि त, लाउचेली सिन्दुर लाउदेखि आज चाहिँ मेरी छोरी तिम्रो घरमासम्म आइपुग्दाखेरि बुहारीको समय, बुहारी नारीको समय भनौँ, तपाईँले धेरै नै बोल्नु भएको छ यो विषयमा।
होइन, यस्तो छ, अब यो हामीले समाजका हरेक किसिमका विभेदहरूको अन्त्य नगरेसम्म समाजलाई हामीले जुन ठाउँमा पुर्याउन खोजिएको छ अर्थात् जुन बाटोमा समाजलाई हामीले लैजान खोजिएको छ त्यो बाटोमा समाज जाँदैन। जस्तो सबभन्दा समस्या भनेको त हाम्रो देशको यो लैङ्गिक विभेद, जातीय विभेद हो होइन। अब मलाई के लाग्थ्यो भने वर्गीय विभेदको लडाइँ लडेपछि अरू विभेदहरू त्यसै अन्त्य हुन्छन् भन्ने लाग्थ्यो, तर यी सबैलाई सँगसँगै लैजानु पर्ने रहेछ भन्ने पनि लाग्यो। त्यसैले अब जस्तो अब लाउचेली सिन्दुर लाउ मैले त्यही सिलसिलामा गाएको हुँ। अहिले चाहिँ अब तिम्रो घरमा मेरी छोरी पनि मैले त्यही सिलसिलामा गाएको हुँ। अब गीतले नै सबै परिवर्तन हुन्छ भन्ने कुरा त्यो हुँदै होइन, तर हामीले प्रयास चाहिँ गर्नुपर्छ। अब कतिपयले गाली पनि गर्नुहुन्छ, तैँले गीत गाए जस्तो मैले के अरे लाउचेली सिन्दुर लाउ भनेर गीत गाउँदा सिन्दुर लगाएर घाउ निको हुन्छ होइन, हृदयको घाउ निको हुन्छ भन्ने प्रश्न गर्नेहरू पनि हुन्छ। तर सिन्दुर लगाएर हृदयको घाउ निको हुन्छ भन्न गीतले खोजेको होइन। गीतले भन्न खोजेको के हो भने पतिको निधन भएका पत्नीहरूले सिन्दुर लगाउन चाहेको खण्डमा पाउनुपर्छ, रातो लगाउन चाहेको खण्डमा पाउनुपर्छ, बिहे गर्न चाहेको खण्डमा पाउनुपर्छ र समाजले त्यसलाई एकदमै सहज रूपमा स्वीकार गर्नुपर्छ र त्यो किसिमको समाजको हामीले निर्माण गर्नुपर्छ भन्न खोजिएको हो। अब यहाँ प्रश्न गर्नेहरूले त सिन्दुर लगाएर हृदयको घाउ निको हुन्छ, रातो लगायो भन्ने कुराहरू हुन्छ।
हरेक ठाउँमा सकारात्मक नकारात्मक हुन्छ।
त्यसो भावनाले त्यसो हामी त्यो चेतनामा छौँ कि अझै पनि होइन। त्यसले गर्दा अब यो गीत मैले गाइसके पछाडि हाम्रो यो मेची महाकाली बुहारी संयुक्त आवाज एउटा सङ्गठन छ, यो चाहिँ नेपालमा मात्र होइन, यो विदेशमा पनि यसको अध्यक्ष नै अमेरिका हुनुहुन्छ हाम्रो एमु शर्मा सुब्बा दिदी होइन। अब उहाँहरूले एकदम धन्यवाद दिनुभयो। यही हो सबभन्दा ठुलो खुसी, सबभन्दा ठुलो सम्पत्ति कलाकारले पाउने भनेको यही नै हो कि तैँले गाएको गीतले हाम्रो मन जित्यो, हाम्रो आवाज बोलिदियो, हाम्रो पीडा उठाइदियो, त्यसकारण तँलाई हामी सम्मान गर्न चाहन्छौँ भन्ने त्योभन्दा ठुलोहरू कलाकारलाई केही पनि हुँदैन। यो ठुलो चाहिँ एउटा हौसलाको रूपमा मैले चाहिँ ग्रहण गरेको छु।
पक्कै पनि अहिले भर्खरै एउटा गीत गाइदिनु भयो स्टेजमा होइन?
हजुर
अहिलेको कुराकानी गर्दा नायिका श्वेता खड्काले पनि बिहा गर्नुभयो, तपाईँले त्यो गीत त्यो बेलादेखि गाइरहनु भएको थियो, आज लाउ श्वेता सिन्धुर लाउ भनेर गीत गाइदिनु भयो, यो बेलामा पनि बोलिरहनु भएको छ यो विषयमा पनि तपाईँ।
हजुर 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 हजुर। होइन, यो अब यस्तो छ, श्वेताजीको बारेमा अब धेरै मैले धेरै पटक भने, अब उहाँलाई पनि झ्याउ लाग्ला अब त होइन, कति कति मेरै मात्रै कुरा गरेँ भन्ने होला। अब पत्रकार साथीहरूले विषय उठान गरिदिनुहुन्छ, मैले त्यसको चाहिँ उत्तर दिनै पर्ने हुन्छ।
तर उदाहरण त भयो,
मैले फेरि पनि भने नि त, जस्तो उहाँको बारेमा जस्तो हाम्रो पुरानो सोच, पुरानो कुसंस्कारमै रमाउन चाहनेहरूले धेरै विरोध पनि गरे। मैले त्यो विरोध स्वाभाविक छैन है भनेको नै हो, मैले आज मात्र होइन। अब श्वेताजीको त देखियो, अब उहाँ एउटा सेलिब्रेटी पनि हो, एउटा समाजसेवी पनि हो, देखियो। तर समाजमा त्यस्ता किसिमका क्रान्तिहरू भइरहेका छन्। जस्तो सायद 2-3 वर्ष अगाडि होला, सासूले नै तपाईँको चाहिँ बुहारीको बिहे गराइदिएको, ससुराले बुहारीको बिहे गराइदिएको, बुहारीको बाउ बनेर ससुरा बुहारीको बाउ बनेर चाहिँ बुहारीलाई बिदा गरेको, यस्ता घटनाहरू, यो क्रान्तिकारी घटनाहरू, यो प्रगतिशील घटनाहरू समाजमा घटिरहेका छन् र यो घटनाहरू धेरै घट्नुपर्छ। र श्वेताजीको कुरा पनि त्यही नै हो। मैले उहाँलाई त्यही रूपमा मैले लिएँ, खुसी पनि लाग्यो र उहाँलाई गाली गर्नेहरूप्रति अलिकति चाहिँ दुःख पनि लाग्यो। किन चाहिँ समाज अझै पनि यस्तो भएको होला, किन आफ्नो मात्रै हेरे होला, अब त्यो गाली गर्नेको बहिनी या छोरीलाई त्यस्तो पर्या भएदेखि उहाँले के गर्नुहुन्थ्यो होला, यस्तै यस्तै कुराहरू मनमा खेली पनि रह्यो। त्यसैले अब तत्कालै एउटा गीत बनिसकेको छ महिलाहरूको पक्षमा, त्यो गीत लिएर आउनेछु, तर अहिले चाहिँ सुनाउनु मिल्दैन, थाहा छ नि हजुरलाई।
मिल्दैन। तर अहिले लोकप्रिय भएको गीत चाहिँ तिम्रो घरमा मेरी छोरी भान्से चलेन होइन, भान्सा चलेन जुन गीत छ सबै नारीको मात्र होइन, सबै नेपालीको मन जितेको छ अहिले।
हजुर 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 हो, यो चाहिँ खास गरी यसमा खास मैले यो गीतमा भन्न खोजेको के हो भने, कुनै पनि जातीय विभेद वा महिला हिंसा गरेको खण्डमा, अझै जातीय विभेदको कुनै पनि घटना घटेको खण्डमा तपाईँले या मैले गरेँ भने प्रष्ट रूपमा तपाईँको चाहिँ 3 वर्ष जेल सजाय, 1 लाख जरिवाना या दुवै या चाहिँ घटनाको प्रकृति हेरेर त्योभन्दा केही कम सजाय त छ नि, तर हामीले खोजिराखेका छैनौँ। त्यसकारण कानुन छ, हामीले खोजौँ र कानुनले कारवाही गर्छ दोषीलाई। यो देखाउनु खोजेको खास गीतमा चाहिँ। अब गीतमा भन्न खोजे जस्तो सबै कुरा समाजले नबुझ्न पनि सक्छ। त्यसैले म अब एउटा क्रान्ति गर्न लागि पर्नु पर्छ, मान्छे मान्छे बिचको विभेद अन्त्य गर्नु पर्छ, सिलाएको लुगा चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्से चलेन, तिम्रो घरमा मेरी छोरी भान्से चलेन, किन सम्धिनी मान्छे चलेन, हे किन सम्धिज्यू भान्से चलेन, हे किन सम्धिनी मान्छे चलेन। यो हरेक छोरीका बाबुआमाले आफ्ना हरेक सम्धि सम्धिनीसँग यो प्रश्न गरौँ, किन चलेन, किन चल्दैन, चल्नुपर्छ, चल्नै पर्छ। यही हो।
पक्कै पनि हरेक कलाकारले तपाईँले जस्तै गीत गाउने मान्छेले, कलाकारले गीतबाट, नाटक गर्नेले नाटकबाट, फिल्मबाट यसरी नै आवाज उठाउनुपर्छ।
हजुर
Thank you so मच.
हजुर।
तपाईँले वर्षौँदेखि, दशकदेखि, त्योभन्दा अगाडिदेखि आवाज उठाइरहनु भएको छ र आज सम्मान पाउनु भएको छ। सम्बन्धित संस्थाले, विशेष गरी त सरकारले देख्नुपर्ने हो यी कुराहरू, तर अन्य संस्थाले देखिरहेका छ।
अब यस्तै हो। अब यो म चाहिँ यो तपाईँहरूको मायाले मलाई यति हौसला मिलेको छ कि अब फेरि छिट्टै नै महिलाहरूको पक्षमा एउटा साँच्चीकै अहिले उठाउनु पर्ने विषयमा एउटा चाहिँ गीत म लिएर आउनेछु।
हस्, त्यसको लागि पनि अग्रिम शुभकामना।
मैले सक्ने त्यति नै हो। मलाई अब माया गरे आभारी हुन्छु, गाली गरे पनि स्वीकार्छु होइन। तपाईँहरूको चाहिँ अब गाली गरे पनि, अब लेख्दाखेरि नराम्रो कमेन्ट गरिदिए पनि होइन, अनि मनमा चाहिँ त्यो मुर्दाले ठिक ठिकै गाउँछ भन्ने त होस् के होइन, त्यति गर्नु चाहिँ चाहन्छु म।
हस्, त्यो गीतको लागि पनि अग्रिम शुभकामना र समयको लागि धन्यवाद।
Thank you so much, thank you.